चाँडै चाँडै। तर अब यी प्रधानमन्त्री लामो समय हुँदैनन्। उयो कुरो मलाई धेरैले भने 2 वर्ष अनि चुनाव, यसपालि चुनाव पनि हुन गाह्रो छ। यो 78 साल चुनाव भाँडभैले मचिन्छ, तलमाथि तल।
शेरबहादुर देउवाले त्यसो भए चुनाव बनाउँदैन।
शेरबहादुर देउबा होइन कि पत्रकार भाइ, महाराजमाथि उहाँ अमेरिकाको देउतै आए पनि यहाँ केही हुँदैन।
हजुर हजुर,
दिने हो कि एक हप्ते हो कि
म्याक्सिमम हुन्छ नि एउटा
अब 6 महिना 7 महिना हो कि भन्छ मेरो आत्माले। आँसु नै आयो मलाई। आज बिहान पनि म रोएँ, रोइ रोइ होला मेरो आँखा पनि गढेको छ, मलाई त्यसै आँसु आयो के। म भक्ति होइन, तर म किन रोएँ मलाई थाहा छैन है। यो कुरामा तपाईँहरूले माइन्ड नगर्नुहोस्। कसैको केही लाग्दैन, केपी शर्मा ओली का ग्रह बलिया छन् भनेको थिएँ मैले, हो मलाई थाहा छ। कसैको केही लागेन, न्यायालयको जित भयो नि त। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका जस्ता ग्रह कसैका छैनन्, आज पनि भन्छु म। अस्थायी कुरो, हाम्रो सरकारी जग्गामा अस्थायी टहरो बनाएर बसेका हुन्छन् नि हौ हजुर बिचराहरू, त्यो केही समयको लागि हो, डोजर लागिहाल्छ।
केही समयको लागि।
अब बोली बुझिनेको त सुन्दा हाँसिन्थ्यो, रमाइलो हौ हाम्रो त वा हो भनिन्थ्यो। अब अहिले हजुर कसो अरे प्रधानमन्त्रीज्यू भनेर बोल्नुपर्ने हुन्छ, उहाँसँग अलि धेरै बुझिँदैन पनि, टाढाबाट बोल्दा नबुझिएला अथवा के हो। तर काङ्ग्रेस आउनु भनेको दुःख होइन, फेरि काङ्ग्रेस शक्तिशाली भएर आउँछ भनेर आजभन्दा 4 वर्ष अगाडि भनेको थिएँ मैले। तर उहाँ यो समय प्रधानमन्त्री हुनु उहाँलाई उत्तम र जायज समय।
दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा। आज हामीसँग हुनुहुन्छ सबिता माताजी हुनुहुन्छ। उहाँलाई देशको बारेमा केही हामीले सोध्नेछौँ र अन्य कुराहरू पनि विविध गर्ने नै छौँ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद सम्पूर्ण मिडियाहरूलाई।
आरामै हुनुहुन्छ?
ठिकै छ।
अहिले देशमा जस परिवर्तन भइरहेको छ, मन्त्री चेन्ज हुनुभएको छ, के लाग्छ हजुरलाई यो विषय?
यो परिवर्तन होइन, रामकी श्रीमती श्यामले प्रयोग गरे जस्तै हो भनेर नेकपाको बारेमा बोलेका थिएँ। अहिले हुन चाहिँ बिहे अर्कोतिरै भएर बिहे गरिवरी, बिहे भने त परिपक्व हुन्छ नि, फेरि अर्कोले अर्को बिहे गराइदियो। उदाहरण बुझ्नुभयो, त्यो टिक्दैन, त्यो भनेको ओरिजिनल होइन। त्यसैले यो परिवर्तनको समय चाहिँ होइन, अब परिवर्तन चाहिँ हेर्न चाहिँ बाँकी छ। यो भो नेकपा फुट्यो, यो एमालेहरू पनि तलमाथि हुन्छन्, भोलि फुट्लान्, त्यो बाँकी नै छ।
हजुर।
कुनै पार्टी पनि यहाँ सध्य देख्दिनँ म। अब संविधानै तलमाथि हुँदैछ बिस्तारै, अनि सङ्घीयता जाँदैछ भनेपछि अब शेरबहादुर देउवा हुनुभयो, उहाँलाई शुभकामना दिनै पर्छ। हाम्रो देशको प्रधानमन्त्री भएको हुनाले हामीले जो जो हुनुहुन्छ, हामी जनता 3 करोड नेपालीले विभेद गर्नु हुँदैन। त्यसमा पनि म चाहिँ एउटा सार्वजनिक भएको हुनाले मैले फेसबुकमा पनि पुरानो फोटो लगभग 8-10 वर्ष अगाडिको मैले शुभकामना म भेट्न गएको थिएँ, धेरै नेताजीहरूसँग कनेक्सन छ, भेटेको छु मैले। मेरा पार्टी यो पार्टी ऊ पार्टी भन्दिनँ म, सबैलाई समान रूपमा लान्छु। हिजो राति 10:30 बजेतिर फेसबुकमा फोटो पोस्ट गरेँ, त्यसपछि मलाई नाना थरीका गाली गलज कमेन्टहरू आउँदै 41 जनाले त मलाई अनफलो गर्नुभयो भने 8-9 जनाले फ्रेन्डबाट पनि हटाउनु भयो। यति साह्रो गर्नुपर्ने जरुरत होइन। कहिले म माधव नेपालको फोटो राखौँला, कहिले शेरबहादुर देउवाको राखौँला, कहिले केपी शर्मा ओलीको राखौँला, कहिले प्रचण्ड अङ्कलको राखौँला, कहिले कसको राखौँला। यो त एबिसिडी जेड मेरो सार्वजनिक मेरो आफ्नो व्यक्तिगत मामला हो। मलाई चित्त त्यहाँ दुखेको छ। भ्रष्टाचार गरे मलाई थाहा छ त, मेरो इन्टरभ्यू हेर्नुहोस् न, यो राजनीतिबाट मुलुक बन्दैन भनिसकेको छ, यो उथल पुथल सुरुवात हो भनेर त 77 सालमै बोलेका थिएँ। आज हेर्नु न, हेर्दै जानु होला, मियो बिनाको दाइ हुन्छ यिनीहरूको नेकपा फुट्छ टुट्छ भनेर चाहिँ स्टार्ट भएकै दिन बाणी गरेँ। म राजनीतिक विशेषज्ञ होइन जे पनि बोल्नलाई, म एउटा भविष्यवाणी हो। कहिलेकाहीँ बोल्दै गर्दा जिब्रो लरबरिएला। अस्ति यहाँ बाहिर इन्टरभ्यू दिँदै थिएँ, त्यस्तै प्रब्लम भयो। एकजना मान्छे बाइकमा आएर सिधै आक्रमणै शैलीमा सिधा आउनुभयो र मजाले मैले बोल्न सकिनँ। पत्रकार भाइहरूले मजाले देख्नु भएको छ। र जिब्रो लरबरिन्छ कहिलेकाहीँ होइन, हाड बिनाको जिब्रो भन्छ नि। तर मैले त शेरबहादुर देउवा प्रधानमन्त्री हुने बाणी गर्दाखेरि फागुनमा, त्यहाँभन्दा अगाडि पनि शेरबहादुर, केपी शर्मा ओली, माधव कुमार नेपाल, प्रचण्ड कसको योग छ भन्दाखेरि छ शेरबहादुर देउवाको पनि योग छ, केपी शर्मा ओलीको पनि योग छ। सबैभन्दा बढी केपी शर्मा ओलीको ग्रह चाहिँ बलियो छ, अलि धेरै राम्रा दिन सजिलै समय आएको छ भन्दाखेरि उहाँ फेरि अर्कोचोटि प्रधानमन्त्री हुनुभयो पछि। त्यसपछि मलाई शेरबहादुर देउवा अथवा कसै के हुन्छ भन्दा यो उथल पुथल मैले त भन्ने नै यो देशबाट, यो देशका जनताले अब यी राजनीतिकबाट वाक्क हुन्छन्, दिक्क हुन्छन्, आन्दोलन हुन्छ, ठुल्ठुला घटना हुन्छन्, रक्तपात हुन्छ, र आँधी हुरी आउँदैछ, यो भेलबाडी केही होइन, अर्को राजनीतिक भेलबाडी छ भनेर त मैले स्ट्याटसै लेखेको छु र सबैलाई लाइभमा भन्न पर्ने कुरा पनि भनेकै छु। लाखौँले हेर्नु भएको छ, 2-4 हजारले हेर्नु भएको छ, जे भए पनि म करोडौँ मेरा फ्यान छन् भनेर गफ लाउँदिनँ। मेरा 2-4 हजार हुनुहुन्छ होला, उहाँहरूले सेयर गर्दा 1-2 लाख पुग्ला अथवा कतिले हेर्नुहुन्छ त्यो मलाई थाहा भएन। तर म एउटा सामाजिक अभियन्ता भनौँ न, यो समाजका चाहिँ विकृति विसङ्गति नगर न, बिग्रियौ तिमीहरू, सत्यतर्फ लाग्नुपर्छ, समाज बनाउनुपर्छ भनेर हिँड्ने मान्छे हो। यो चाहिँ सामाजिक अभियन्तै भन्छु। मैले सकेको आफूले सहयोग पनि गरेको छु, यो मेरो आफ्नो कर्तव्य पनि हो। कोही पीडितहरू आउँछन् फेरिमै हेरिदिएर पठाएको छु, कोही भाडा छैन भन्छ दिएरै पठाएको छु, कसैले मेरो यति राख्छु है भन्दा ल न है भनेरै हेरिदिएको छु। अनुहार हेरेर उनीहरूको इतिश्री मैले अघि बाहिरबाट भित्रबाटै बाहिर उनीहरू बस्दै गर्दा पढिसकेको हुन्छु, किताब पढे जसरी। भनेपछि त्यो एउटा पन हो, अलौकिक हो। सबै कुरा मैले भनेको पुग्न पर्दैन। हिमाल अनलाइन टिभीमा मैले केही कुरा बोलेको थिएँ, पत्रकारको क्वेसन सोधाइ पनि हुन्छ, के हुन्छ भन्दा के 1-1.5 महिनामा केही हुँदै परिवर्तन भनेर फागुनमा बोलेँ, त्यो कुरा सम्झिन्छु है म। हाम्रो प्रदीप धामीलाई ऊ विप्लव पार्टी लुकेर बसेको पार्टी मिल्यो, त्यो एउटा परिवर्तन हो। त्यसपछि हेर्दै जानु होला शेरबहादुर देउवाको पनि योग छ, प्रचण्डको पनि योग नभएको होइन, ठिकै थियो छ, तर कति कुराहरू उहाँहरूले गलत गर्नुभयो, मिस्टेक आउनुभयो भने त मेरो भविष्यवाणी पासै हुन्छ भन्दिनँ नि त। र मैले के भनेको थिएँ अर्को बुझ्न लायक कुरा छ ल, मैले बनाएको होइन है। मेरो पुरानो अन्तर्वार्ता हेर्नुहोस् है पत्रकारजी, म पागल होइन, दिमाग खुस्किएको छैन। मैले झापाबाट केपी शर्मा ओलीकै घरमा गएँ म बुवालाई भेट्नलाई भनेर, बुढो बुवा हुनुहुन्छ, उहाँलाई भेट्न भनेर दर्शन म पहिलोचोटि गएँ। झापा त म धेरै पटक आजभन्दा 12 वर्ष अगाडि पनि गएकी थिएँ। त्यहाँ ठुलो आक्रमण भएको थियो मलाई माओवादीहरूले। मैले जुन राज संस्था फर्किन्छ भन्ने हुनाले मैले बोलेको कारणले मलाई धेरै मान्छेको भिडामभिड मान्छेले देख्ने त्यही त हो नि, पैसा होला, मान्छे धेरै आए, यसका फ्यान धेरै रहेछन् भन्ने रिसिभी कारणले म झापा त्यति जान रुचाउँदिनँ थिएँ। झापामा धेरै आक्रमणहरू भइरहेको हुनाले म त्यति मन पराउँदिनँ झापा जान, र विशेष मेरा धेरै मान्छेहरू पनि हुनुहुन्छ। त्यहाँ गएर मैले के बोलेको थिएँ छु भने त्यो मिति गर्नुहोस् है, चैत वैशाखको अन्तर्वार्ता हेर्नुहोस्, 78 साल के हुन्छ त भनेर मलाई सोधिएको क्वेसनमा प्रदीप धामीसँग पनि बोले होला, 78 साल न्यायालय कडा हुन्छ, न्यायालयले जे भन्यो त्यो मान्नुपर्ने हुन्छ, न्यायालयको जित हुन्छ भनेको थिएँ मैले। मलाई पहिल्यै त सिकाएको होइन, भएर मैले बोलेको होइन। मेरो पुरानो अन्तर्वार्ता हेर्नुहोस्, मिति 4-5 महिना 6 महिना भयो होला, 2-4 महिना भयो होला, त्यहाँ बोलेको कुरो सबै त्यहीँ छ। र मैले सायदै भन्ने हो भने इस्वी सम्मतको 2021 को बारेमा भविष्यवाणी गर्दा पनि गोर्खा लाइभमा पनि बोले जस्तो लाग्छ। कति कुरा त लाइभमै त्यसरी नै छन्, फेलिलीलै सपना देख्ने होइन, विपनामै देख्नुहुन्छ। तर मलाई ए यो फतर फतर बोल्ने, यो भौला जसरी बोली भौलाई नै होला यस्तो भन्नेसँग जसले जस्तो बोल्छ त्यसलाई नै लाग्छ त हो। भगवान्ले आशीर्वाद मलाई नराम्रो दिने होइन। जति मेरो चाहिँ मलाई मेरो कुराकानी मेरो कुरा काट्छन्, जति मेरा चाहिँ नराम्रो म त्यति चर्चित हुन्छु, मलाई कुनै अनौठो छैन। मैले त न्यायालयको कुरा भविष्यवाणी पहिल्यै गरेको थिएँ नि त। जसरी महामारी आउँछ भनेर 2020मै भविष्यवाणी गरेर बोले जस्तै आयो नि यो महामारी भन्छ, फेक यो के के हो यो, र यसले आयो। यस्ता कुरा त धेरै समय दिएला। देशमा यो महामारी भन्दा पनि राजनीतिक महामारी चाहिँ हावा हुन्डरी सरी आउँछ भनेर पोहोरकै यसपालिको वैशाख होइन, पोहोरकै वैशाखको 15, 16, 17मा मैले स्ट्याटस लेख्दा मलाई मन परी नै लेखेँ, तिम्रो माधव कुमार नेपाल प्रधानमन्त्री, तिम्रो केपी शर्मा ओली यस्तो, ए त ढोङ्गी, यस्ता यस्ता इत्यादि कुराहरू आए। मैले त कुन कुन नेता सबैसँग मेरो राम्रै छ, मैले सबैसँग राम्रै मान्ने गर्छु, म सबैको नाम लिन्छु, कहिलेकाहीँ बाध्यताले कहिलेकाहीँ लिनुपर्ने पनि हुन्छ। मेरो लागि त मैले नि पत्रकारजी, म गलत मान्छेलाई सही भन्दिनँ, म चरित्र चित्र हेरेर बोल्दिनँ, म चरित्रको सपोर्ट गर्छु। यहाँ चरित्रहीन मानिसहरू उँभो लागेका छन् यो कलियुगमा, त्यसैले धेरै जसो भन्नै पर्दैन, उहाँहरूलाई त थाहा भइसक्यो, हाँस्न मात्रै बेर छैन। त्यसैले यहाँ धेरै विकृति र विसङ्गतिहरू बढेको छ। र राजनीतिक रूपमा चाहिँ एउटै कुरो बोलेको छु त मैले, कहिले मुख फेर्दिनँ त म। यो साल 78 साल न्यायालयको जित हुन्छ, न्यायालयको कडा कानुन आउँछ भनेर बोलेको कुरा त मेरो तपाईँहरूको आँखा छन् होला त, हेरे हुन्छ त, दिमाग होला त, मनन गरे हुन्छ त, गलत गरेको बोल्या छैन नि, ल अरू कुरा मिलेन अरे मेरो, ल एकैछिन त्यो कुरो कसरी मिल्न पुग्यो त? आज न्यायालयकै जित चाहिँ किन हो त? न्यायालयले चाहिँ छुट्याउनु पर्यो केपी शर्मा ओलीलाई, कसैको केही लाग्दैन, केपी शर्मा ओली का ग्रह बलिया छन् भनेको थिएँ मैले, हो मलाई थाहा छ, कसैको केही लागेन, न्यायालयको जित भयो नि त, न्यायालयले जित्यो नि त, अरू हाम्रो त केही पनि लागेन, न माधव कुमार नेपालको लाग्यो, न झलनाथ खनाल, न चाहिँ यता माओवादीका चाहिँ जङ्गल पसेका ती हत्याराहरूको नि काम लाग्यो। सिधै कुरो भनौँ न, आज अमेरिकामा बिहानै खबर आयो मलाई, खसोखासबाट यसो समाचार हेरेको, त्यहाँ मेरो भक्त हुनुहुन्छ खसो खासको मालिक, उहाँको नाम पनि दिएँ। एकजना त्यस्तै व्यक्तिले नेपालीलाई नै गोली हानेर मारिदिएछ अमेरिकामा। अब के छोराछोरी अमेरिका जान्छन् त? अब पठाउनुहुन्छ त? त्यो सिस्टमभन्दा हाम्रै ठिक छ नि। हाम्रो त धर्म संस्कार संस्कृतिले मार भन्दैन, अपराध गर भन्दैन, काटकुट गर भन्दैन। अनि हाम्रो देशको नेताजीहरूलाई कोहीलाई प्रधानमन्त्री हुन चुरीफुरी भएको छ। अझ कार्यकर्ताहरू आज त पूर्व प्रधानमन्त्रीलाई विदाईका लागि घरै ढोका बन्द गरेरै गएको खबर पनि आउँदैछ। लु हेर्नु अब यो के को तमासा। आज त्यो विदाई गर्नलाई त्यत्रो तमासा देखाउनु पर्थ्यो भने ऊ गरिब सिन्धुपाल्चोकमा मरेको छ, ऊ यहाँ खान नपाएर सडकमा बिचरा ऐया ऐया गरिरहेछन्, उपचार गर्न नपाएर पीडा परेका छन्। आजको खर्च कति भयो? आन्दोलन खर्च त हुन्छ होला नि, पेट्रोल तेल त्यो गाडी त्यो फोटोहरू देखेँ मैले। प्रधानमन्त्री हो, भगवान हो, पूजा गर्नुहोस्, शक्तिशाली नेता पनि हो केपी शर्मा ओली। प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका जस्ता ग्रह कसैका छैनन्, आज पनि भन्छु म, थिएनन् पनि, पक्नु है।
अब हुने योग छ कि छैन प्रधानमन्त्री?
आज पनि म भन्छु उहाँ जस्ता नेता कोही भेटिँदैनन्, यो किताबमै लेखेर राख्नुहोस्। र एमालेहरू सबै वरिपरि नै मिल्ने हो र भोट चुनाव हुने केपी शर्मा ओली जिन्दाबादै भन्छन् होला सायदै। तर अब तरमा आयो है कुरो। अब यो जोसुकै अहिले भए पनि अस्थायी कुरो, हाम्रो सरकारी जग्गामा अस्थायी टहरो बनाएर बसेका हुन्छन् नि हौ हजुर बिचराहरू, त्यो केही समयको लागि हो, डोजर लागिहाल्छ।
केही समयको लागि।
राजनीति पनि डोजर लाग्ने समय आइसकेको छ, फर्ल्याङ फुर्लुङ्गै हुने गरेर।
त्यसपछिको अवस्था के होला?
अब शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि अब के कस्ता परिवर्तन आउँछन् देशमा?
र केही हुँदैन, केही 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 सपना पहिला पनि हुँदा देखेकै हो। केपी शर्मा ओलीलाई अलिकति सम्झिन्छु है, धेरै भयो क्या नसम्झेको नि। अब प्रधानमन्त्री बिचरा देख्यौँ, हिजो रोएँ म एकछिन त, आँसु नै आयो मलाई। आज बिहान पनि म रोएँ, रोइ होला मेरो आँखा पनि गढेको छ, मलाई त्यसै आँसु आयो के। म भक्ति होइन, तर म किन रोएँ मलाई थाहा छैन है यो कुरामा, तपाईँहरूले माइन्ड नगर्नुहोस्। म न उहाँको भक्ति हो, न म त्यो पार्टीको कुनै हो, न म कुनै कार्यकर्ता हो, तर उहाँले गरेका कुराहरू स्मरण गरेँ मैले। उहाँ 3 वर्ष कार्यकाल हुँदाखेरिको कुरा सम्झ्यौँ। धेरै ठाउँमा चाहिँ उहाँले उद्घाटन गर्न जानुभयो, भ्याइ नभ्याइ कुद्नुभयो, बिचरा बिरामी मान्छे एक नम्बर, बसी बसी खाँदा पनि हुन्थ्यो होला अथवा जे गरे नि हुन्थ्यो। उहाँका छोराछोरी छैनन्, धेरैलाई उहाँले पढाउनु पनि भएको खबर सुनिन्छ, म पुगेकी छुइनँ। अर्को हाम्रो यो पशुपतिमा गएर पूजा गर्नुभयो, यो कम्युनिस्टहरूले पूजा गरेको रेकर्डै छैन कतै, 1.5 2.5 2 घन्टा कति घन्टा पूजा गर्नुभयो त्यो रेकर्ड भयो। पशुपतिमा जलप त्यो बिग्रेको यताउति भएको, त्यो चोरिएको हानि क्षति भएको जलप लगाउनु भयो कतिको। अनि अर्को हाम्रो के भन्छ रानी पोखरी, के भन्छ अर्को धरहरा रानी पोखरी, यो सबै कुराहरू 22 तले कि कति तले धरहरा, 9 तले धरहरा भनेको गीत त सुनिएको थियो, अहिले 22 तले भयो।
रानीपोखरी धरहरा 22 तारिक, अहिले 22 तारिक
यो सबै कुरा गरेर त्यति बिरामी मान्छे हेर्नुहोस्, तपाईँ हामी जो कोही भए पनि सकिँदैन थियो होला, अरू कुनै नेता भए पनि। र अर्को कुरा छ, कालापानी लिपुलेकको कुरा ल्याइदिनु भयो, अनि नागरिक विधेयकको कुराहरू ल्याइदिनु भयो, अर्को चाहिँ ठोरीको राम मन्दिरको कुराहरू आए, हाम्रै नेपालमै हो भन्नुभयो। अर्को कुरा चाहिँ इन्डियासँग शक्तिशाली शक्ति देखाइदिनु भयो उहाँले, हिन्दीमा उत्तिकै ट्यालेन्ट, इङ्ग्लिसको कुरै नगरौँ त्यति बोल्नुभयो भनेर शक्तिशाली भन्ने होइन। बोलीमा स्पष्ट हेर्नुहोस्, कोही कतै उहाँसँग रिसाउँदैनन्, उहाँसँग के को रिस, किन रिस, न उहाँले केही बिचरा। उहाँको पालामा 8-9 खर्ब अर्ब कति ऋण भयो, ऋण चाहिँ देखियो नै, खाने त तल छ नि त पेट भर्नेहरू, उहाँलाई मात्रै काम गर्ने होइन नि। प्रधानमन्त्रीलाई माथि घरलाई मात्रै होइन, झ्याल ढोका लाउनुहोस् न मजाले, यो बिल्डिङ घरै नराम्रो भनेर होइन, रङ लगाउनुहोस् न, भत्किएको चर्किएको भनेर किन ठुल्ठुलो कुरा गर्नुहुन्छ होइन। अनि घर चाहिँ छ ठिङरिङ्ग, झ्याल ढोका लाउनुहुन्न नि चोर पसिहाल्छ नि। पटक पटक भनेको छु नि पत्रकार भाइ मैले, म एउटा देशको भविष्यवाणी गर्ने हुँदा ल केही मिलेन भने पनि न्यायालयको कुरा त मलाई न्यायालयले सुनाएको थिएन। 5 तपाईँहरूले हेर्नु है, 5 यो फागुन चैतको वैशाखको यो हेर्दै हेर्नुहोस् है अगाडि गएर, मैले अहिले के भन्दिनँ।
अब देउवा कहिलेसम्म हुनुहुन्छ त?
र धेरै हुनुहुन्न, एक दिने हो कि 15 दिने हो कि एक हप्ते हो कि
म्याक्सिमम हुन्छ नि होला।
अब 6 महिना 7 महिना हो कि भन्छ मेरो आत्माले, त्यो पनि बढी पो बोलिन्छ कि बा, त्यसमा माफी चाहूँ है।
देउवापछि चाहिँ को हुन्छ फेरि?
अब मैले यसो कतै कतै देख्दाखेरि माधव कुमार नेपालका ग्रह पनि कता कताबाट बा उम्किएर पो आइहाल्ने हुन् कि, यहाँ माताको भविष्यवाणी मिल्नु छ, फेरि राम्रै योग छ भनेको छ अस्ति नैदेखि, त्यसैले त्यो पनि सम्भावना अलिकति हो। तर म देख्दिनँ बाबु, अब त्यतातिर नजाउँ न, यो राजनीतिको कुरो नगरौँ,
त्यसो केपी शर्मा ओली फेरि प्रधानमन्त्री हुने सम्भावना कति छ होला?
अलिकति त छ है बाबु। अब अहिले धेरै बोल्यो भने भाइरल हुन्छ कि, अब यो नदेखेको होइन, दुई चारजनाले त सेयर गरिसकेँ मैले, यो त हो है, फेरि लिएरै आउनुभएको छ, अझै पनि 4-5 चोटि भनेको छ नि त, तर त्यतिकै त टर्दैन होला, केही केही कुरा भएर टर्यो भने म जान्दिनँ भित्रभित्रै होइन।
फेरि
अब अस्ति नै माता राजा राजा भन्नुहुन्थ्यो, इन्डियाले त नेपालका राजा श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव भनेर चाहिँ मिडियामा हैया ऊ गर्यो त फिजायो त माताजी के हो यसैमा पुग्यो कि क्या हो भन्नुभयो धेरैले। पख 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 भनेको 2-3 वर्ष भयो, मैले भनेको 14.5 15 वर्षै भयो। अब यही चिज हो फर्किने, फर्केपछि यिनीहरू नै हुन्। तर यी अनुहारबाट, यी फेसबाट, यी अरू कुनैबाट देश बन्दैन। पेट भर्ने कुरो, आफ्नो कार्यकर्ता भर्ने कुरो, 1 2 3 केही हुँदैन।
केपी
1 2 3 राज संस्था फर्किँदैछ चाँडै। र अब हिन्दू राज्यको घोषणा हुन्छ यही साल नै, सकभर सम्भावना छ। अब राजाको लागि जुलुस उठ्छ, ठुल्ठुला आन्दोलन हुन्छन् भनेर त आज होइन बोलेको, 77 78 यही वर्ष जुलुस उठ्छ, ठुल्ठुलो आन्दोलन हुन्छ, कसैले केही गर्न सक्दैन।
यही वर्ष
शेरबहादुर देउवाको त कुरै नगर्नुहोस् न। अब बोली बुझिनेको त सुन्दा हाँसिन्थ्यो, रमाइलो हौ हाम्रो त वा हो भनिन्थ्यो। अब अहिले हजुर कसो अरे प्रधानमन्त्रीज्यू भनेर बोल्नुपर्ने हुन्छ, उहाँसँग अलि धेरै बुझिँदैन पनि, टाढाबाट बोल्दा नबुझिएला अथवा के हो। तर काङ्ग्रेस आउनु भनेको दुःख होइन, फेरि काङ्ग्रेस शक्तिशाली भएर आउँछ भनेर आजभन्दा 4 वर्ष अगाडि भनेको थिएँ मैले, यो कुरा पनि स्मरण गरेको छु। मेरो एकजना साथी हुनुहुन्छ राधिका कटुवाल, काङ्ग्रेसकै हुनुहुन्छ, केही सामान्य नेता हुनुहुन्छ, अनि एउटा पूर्व मन्त्री हुनुहुन्छ, 2-3 चोटि मन्त्री हुनुभएको कमला पन्त, उहाँलाई पनि मैले आज बिहान पनि भने फोनमा, काङ्ग्रेसको ग्रह बलियो हो तर हिन्दू राज्य र राजाको लागि कुरो उठाउनु पर्यो।
राम्रो हुने सम्भावना पनि धेरै छ।
मेरो त बाणी यही नै हो, आज पनि यही, हिजो पनि यही, भोलि पनि यही, 1 मिनट पछि पनि यही। राजा र राणाहरू सिंह ठकुरीहरूले आर्जेको यो देश अरू कसैले पनि होइन। तर राई लिम्बू मगर गुरुङहरू पनि तामाङहरू पनि अग्रसर भएका हुन्। छेत्री बाहुन ऊ बेला डराउँथे अरे, लुम्रुक्क पर्थ्यो अरे, अहिले पनि भन्ने हो भने छेत्री बाहुन लुम्रुक्कै हुन्छन्, राई लिम्बू मगर गुरुङहरू आँटिलै हुन्छ। हेरौँ न त पुलिस प्रहरी हेर्नु, छेत्री बाहुनहरू ठिक ठिकै जस्तो कुरा गर्छन्, अहिले अलि चलाकीपूर्ण भयो। अब त्यसले गर्दाखेरि हेर्नु त राणा ठकुरी मात्रै नभएर राई लिम्बू यी सबै र पृथ्वीनारायण शाहले आर्जेको एकीकरण गरेर अङ्ग्रेजहरूसँग चाहिँ सङ्घर्ष गरेर आर्जेको यो देश फेरि पनि शेरबहादुर देउवाले मैले सकिनँ राजा भनेर महाराज भन्दै त्यहाँ जानुपर्ने दिन समय आउँछ कि भन्ने ठुलो छ।
जस्तो केपी शर्मा ओली र माधव कुमार नेपालको अब मिल्ने सम्भावना कति छ?
खै हजुर उहिले पनि हुँदैन भनेकै हो, तैँले भनेर हुन्छ भन्ने दुई चारजना सचिवले, म चुप्पै लागेँ, मुखै बोल्नु हुँदैन रहेछ, धेरै मलाई मार्ने भए गोली हानेर भन्ने भयो नि, डर लाग्यो। त्यो एकछिन हो कुरो उही हो। फेरि च्यातिएको एकपल्ट च्यातिएको लुगा नि सिनिन्छ, अलिक तन्केर बस्यो भने फ्याट्टकै गइहाल्छ क्या, कामै छैन त्यसको कुरो, बुझ्नु न।
तपाईँले जस्तो राज संस्था फिर्ता हुन्छ भनेर भनिरहनु भएको छ उल्लेख होइन,
फिर्ता त उसले गरेको हो, यो उसले सारा आर्जेको हो, यहाँ कोही बाबुआमाले होइन नि। अब फर्किने नै उही हो चाँडै।
त सर्वोच्चमा के रिट, सर्वोच्चमा रिट पऱ्यो भन्ने कुरा नि आइरहेछ अहिले भर्खर भर्खर मात्र होइन, के
यस्ता रिट कति आउँछन् आउँछन्, आउने राज संस्थै हिन्दू राज्य त्यो नआए पनि समय परिस्थितिले खत्रक्कै संविधान 2047 को, ए पत्रकार भाइ 2047मा कति सालको कुरो कहाँ पुग्नुभयो तपाईँ, सपनामै हुनुहुन्छ कि क्या हो?
कहिले कुन कति सालमा आउँछ होला? अब होइन अब राज संस्था
अब धेरै नबोलौँ, बोल्यो भने बिग्रिहाल्छ कुरो। र 2047 46 हुँदै त्यसपछि चाहिँ तपाईँको स्वतः राज संस्था छ, ती छ कुरो, मैले धेरै बोल्दिनँ है। अब यही हो कुरो, चाँडै चाँडै। तर अब यी प्रधानमन्त्री लामो समय हुँदैनन्, उयो कुरो मलाई धेरैले भने 2 वर्ष अनि चुनाव, यसपालि चुनाव पनि हुन गाह्रो छ। यो 78 साल चुनाव भाँडभैले मचिन्छ, तलमाथि तल।
शेरबहादुर देउवाले त्यसमा चुनाव बनाउँदैन।
शेरबहादुर देउबा होइन कि पत्रकार भाइ, महाराजमाथि उहाँ अमेरिकाको देउतै आए पनि यहाँ केही हुँदैन।
हजुर हजुर, त्यसमा चुनाव हुँदैन यो।
तर समय राम्रो छैन, यति भनौँ न, फेरि हुँदैन पनि ठोकुवा गरेर तैँले के गर्न खोजेको भन्ला नि त, यहाँ आरोप त अनेक आउँछ, तर मैले राम्रो समय देखिनँ, हुँदैन नै भन्न खोजेको हो भन्ने बुझ्न सकिन्छ।
भनेपछि
समय उत्तम छैन, उथल पुथल र भाँड भैलो गोली चलाचल पनि हुन सक्छ। यो 78 साल गोली चल्न सक्ने, धेरै मान्छे अन्धाधुन्द नै हुने र लडाइँ नै पर्ने खालको देखिन्छ पत्रकार भाइ। 78 साल भनेको अति नै खतराको साल हो र राजनीतिक उथल पुथल भयो, यो मात्रै होइन टाउको धेरैको फुट्ने साल हो।
ल हामी अब
र यो हेर्नु होला पत्रकार भाइ, तपाईँहरू पनि सचेत हुनुहोस्, सजग हुनुहोस्, तलमाथि होला।
ओके, हामी अन्तिममा छौँ अब होइन। अब शेरबहादुर देउवा धेरै समय टिक्नुहुन्न तपाईँले भन्नुभयो होइन,
त्यस्तै देखिन्छ। अब म जान्ने भए थिएँ त को होस् भन्लान्, फेरि भेटौँ शुभकामना दिउँ भन्दैछु, अहिले यहीँबाट बिग्रियो भने अप्ठ्यारो फेरि।
भनेपछि केपी शर्मा ओली फेरि प्रधानमन्त्री हुने सम्भावना एकदम धेरै छ।
र यी जति पनि मन्त्रीहरू हुनुभएको छ लामो समय, अस्ति राजेन्द्र महतो जस्तैको स्टाइल हुने हो कि भनिसके त 1 महिना 6 महिना 2 महिना 3 महिना 4 महिना यस्तै यस्तै 15 दिने हो कि एक हप्ते, अहिले धेरै नबोलौँ न, यो बोल्नु हुँदैन, त्यस्तै त्यस्तै हो भन्छ मेरो आत्माले चाहिँ।
एक वर्ष लाग्दैन जस्तो छ है।
सबै कुरा मैले भने पुग्नुपर्छ भन्ने छैन।
फेरि
र अब विश्वासको मत फेरि संसद विघटन पनि हुन सक्छ।
केपी
अनि यहाँ त नि बाबु अचम्म भएन, एउटा मान्छेले 10वटै स्वास्नी ल्यायो भने खरब के भयो?
काङ्ग्रेस र माओवादी फुट्ने सम्भावना छ कि छैन?
त्यो एउटा त्यो संविधानमाथि कस्तो चाहिँ बलात्कार गरेको त हो कुरो आयो मलाई। संविधानमाथि बलात्कार किन गरेको? पटक पटक त्यो संविधानमाथि बलात्कार चाहिँ के को? संविधान के ल्याएको के को? केटाकेटी खेलाइ हो यो? 3 करोड नेपालीलाई के हेपेको? त्यसैले अब म माताजी यो हेर्ने काम त मेरो यस्तै छ, म पनि अब सडकमा आउँछु बिस्तारैको, किनभने म त यहाँ एक्लै बोल्दै थिएँ त्यसको लागि। अति पो भयो त हौ, दिदीबहिनी बलात्कृत भएका छन्, कुर्सीमा बस्ने फोन नउठाइदिने सचिवहरूले, महाराजहरूले काम गर्नु पर्यो नि त। सांसद मन्त्री वडा अध्यक्ष के काम, गर्लफ्रेन्ड के भन्छ बलात्कार गर्दै वडा अध्यक्षको समय बित्या छ, दुई चारजना वडा अध्यक्ष त पक्राउ पनि परेका छन्, बलात्कारका केस आएका छन्। भोलि सांसदले हातपात गरे जिउ जोगाउन गाह्रो भनेर तीभित्रका सांसदहरू हाम्रो ज्यान जोखिममा छ भनिसकेका देखिन्छ। भोलि मन्त्रीकै त्यही आउला, ऊ एकजना मन्त्रीको त मलाई हातपात त पटक पटकै गरेको हो भनेर एकजना खड्का दिदी चाहिँ नेताजी बिचरा रोही कराई गर्नुभयो, कति दिन जेल हाले। लु हेर्नु पत्रकार भाइ, के चाहिँ हौ यो? मियो बिनाको दाइ हो, दाइ भन्छ नि दाइ, मियो बिनाको दाइ, केही चल्छ न धान झर्छ न केही।
ओके, अन्तिममा अब काङ्ग्रेस र माओवादीहरू मिलेर जुन सरकारमा गयो होइन, अब यिनीहरू फुट्ने सम्भावना छ कि छैन?
ए हजुर मिलाएर बुझौँ, यो लङ टर्म कुनै केही सब टुक्रा टुक्रा हेर्न नहुने भएपछि नि जोड्न गाह्रो छ। जोड्ने भनेको राज संस्था हो, त्यसैले मात्रै काम गर्छ, अरू केही होइन। माओवादी के भन्नुहुन्छ हजुर? माओवादी 18-20 हजार मान्छे मारेर 5,000 चाहिँ मैले हो, अरू चाहिँ अर्कैले हो भन्न कति सजिलो छ। एकजना मान्छे मारेको यहाँ 20 वर्ष जेल हो भने 5,000 लु हो उहाँले भन्नुहुन्छ भने मरेको कति वर्ष पो हिसाब टोटलिङ गरौँ। तर उहाँलाई मात्रै दोषेको होइन, प्रचण्ड अङ्कललाई मात्रै गाली गरेको छैन, सबै पर्छन् जो जो थिए पहिला ती चाहिँ पानीमाथिको ओभानो हुनै पर्दैन। प्रचण्ड अङ्कललाई गाली गरे होइन मैले, सबै पर्छन् माओवादी जति खर्ल्याङ खुर्लुङ्गे पर्छ
प्रचण्ड अब प्रधानमन्त्री हुने सम्भावना कति छ?
होइन। अहिले त्यतातिर नजाम, उहाँलाई राजनीतिकमा बिस्तारै विश्राम लिने हो कि अब 2-2.5 वर्ष पछि चाहिँ 2, 2.5, 3 हो कि अलिक पछाडि जाउँ न, 3 हुन सक्छ कि केही आउन सक्छ कि चान्सहरू।
प्रधानमन्त्री हुने सम्भावना छैन
अब हुँदै हुँदैन छैन पनि भन्दिनँ, योग त देखिन्छ है, अझै नदेखिएको होइन। उहाँका कोही विशेष व्यक्तिसँग पनि भने मैले केही छन् पोजिटिभ ग्रह दशाहरू, तर जो जो प्रधानमन्त्री भयो भने अनुहार उही होइन। उहाँ प्रधानमन्त्री हुँदा के भयो, बरु केपी शर्मा ओली हुँदाखेरि धेरै भयो, पहिला केपी शर्मा ओली हुँदाखेरि ऊ के भन्छ नाकाबन्दी थियो खुलाउनु भयो, विभिन्न काण्डहरू होइन। म त केपी ओली नै सम्झिने भएँ हजुर। यो अघि कसले भन्दै थियो I love you KP बा, I love you KP बा भन्दै थियो, मैले पनि के रहेछ हौ यो I love you भनेर कोर्स यसो हेरेको त म तिमीलाई माया गर्छु भनेर छ। बडो छक्क परेर म एकछिन आँखाभरि नै आँसु आयो। त्यति धेरै माया गर्नेले अस्ति किन नगएको फेरि होइन, देश बनाउनु पर्यो नि, के को I love you होइन। यो झोलीहरूको पनि धेरै नै बिगबिग्नी भएको छ क्या, झोला बोको कि हिँडीको। अनि एउटाले भनेछ है तता तैँले हात हेर्ने के अरे, तता खै के नेताको पुच्छर होइन। म त पुरानो 12-14 वर्षदेखि नेताहरूलाई सम्झाइ बुझाइ फोन आफै गर्छु म रिचार्ज हालिहालिकन 1000-2000 रिचार्ज हालेर फोन गर्छु आफै दुःख गरेर। म होइन, मेरो आफ्नो कर्म, मैले कसैसँग मागेर खाएको छैन, मागेर घर किने होइन, मागेर यो लुगा लगाएको होइन, बरु अर्कैले गिफ्ट ल्याइदिया हो। मेरो पनि त कर्म आफ्नो छ नि, मेरो पनि जीवनको होला नि त हो भाइ, इच्छा चाहना। सामाजिक अभियन्ता भएर कार किनौँ भने मलाई कसैले पैसा पठाउँदैन, सामाजिक अभियन्ता भएर घर किनौँ, महल बनाऊँ, हस्पिटल घर घडेरी गरौँ भने जोडौँ भने मेरो छैन हजुर, कसैले पत्याउँदैनन्। हेर्ने मात्रै हो मेरो, कसैले सहयोग गरे ठिकै छ हजुर, हेरेर कर्म गरेर खान्छु म। ल मैले काम गरेर, तपाईँको काम गरेर नि मैले 1000 खान्छु भने मेरो इच्छा हो, त्यो मेरो काम हो, मेरो अधिकार हो, कसैले हकबन्दी गर्न अधिकार छैन।
ओके।
र यो प्राचीन कालदेखि नै पुरानो संस्कार हो यो भविष्यवाणी जोखाना। अब शेरबहादुर देउवालाई 7 चोटि प्रधानमन्त्री हो कि 6 चोटि हुन्छ भन्ने एकजना ज्योतिषको चाहिँ रहस्यमय नै कुरो रहेछ। फेरि नाम म भन्दिनँ, थाहा छैन मलाई।
800।
हिजो रातो पार्टीमा हेर्नुभयो, सबै भन्नुभएको रहेछ असारमा चाहिँ प्रधानमन्त्री हुनुहुन्न नै भनिदिनु भएको रहेछ। हिजोको रातो पार्टी हेर्नु भएको छ, हेर्नुभयो कि होइन? लास्टमा चाहिँ त्यो पो छ त समाचार। भनेपछि ज्योतिषले हेरेको कुरा हामीले के सबै कुरो मिल्नुपर्छ भन्ने छैन, समय परिस्थितिले त्यसलाई जोग बनाउँछ। तर योग भने राम्रै थियो, तर उहाँ यो समय प्रधानमन्त्री हुनु उहाँलाई उत्तम र जायज समय होइन है। यो चाहिँ एकदम सियरी कुरा।
उहाँको लागि राम्रो होइन।